आततायी आतङ्ककारी गतिविधि गर्दै हिँड्ने शैतान म नै हो। त्यो शैतान जसले मानवका विरुद्धमा अस्त्र उठाएको थियो, हतियार उठाएको थियो, त्यो शैतानको कमान्डर म नै हो। तर आज बडा खुसीका साथ भन्नुपर्छ, मैले पूर्वबाट सुरु गरेँ इसाईका चर्चहरू ध्वस्त गर्नका लागि। यहाँ प्रहरीहरू घाइते हुनुभयो, हात गएको छ कसैको यो चर्चमा, त्यसपछि गएर बौलादहमा दुईटा चर्च, त्यसपछि दमकमा यहाँ हाम्रो पास्टर विभाग आउनु भएको छ, उहाँको चर्चमा जुन चर्चमा विस्फोट गराएर नेपाल अधिराज्य सुरु गर्ने भनेर मैले लाग्दा लाग्दै मलाई पुलिसले पक्रियो। त्यहाँभन्दा विगतका कुराहरू धेरै समयको पाबन्दी भएको हुनाले मैले हजुरहरूलाई पछि भन्ने नै छु। र त्यस पछाडि म जेलमा आएँ, प्रहरीले मलाई जेलमा समाएर ल्यायो। जेलमा ल्याइसकेपछि म इसाईको चर्च यतापट्टि चाहिँ पुस्ता गर्ने छ त्यो उसमा हजुरको यो चन्द्रगढी जेलमा, त्यो जेलमा सेट गराउने, परमेश्वरको वचनहरू भन्ने, गीत गाउने, ती कुराहरू सुन्दा पनि मलाई एलर्जी लाग्थ्यो। तर म त्यहाँ गएर बाध्य भएर सुन्नु पर्ने पनि सुन्दाखेरि मलाई के भयो, म कसैसँग बोल्न छाडेँ, एक किसिमको बेहोसी जस्तो पन ममा आयो त्यो शब्दहरूले। त्यस पछाडि त्यहाँ आदरणीय दाई जुन मेरो घर छेउमा हुनुहुन्छ, उहाँ दानियल नाम छ उहाँको, उहाँ 6 वर्षदेखि मण्डलीमा विश्वासमा हुनुहुन्छ र उहाँको बैजनाथ पढ्नु, उहाँले मलाई बिस्तारै बिस्तारै आउनुहोस्, घर आएपछि कुरा हुँदै थियो, घर आएपछि कुरा हुँदा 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 हुँदै एक दिन म त्यहीँबाट पुष्पा गर्दै मलाई जानु लाग्यो। भित्र गएँ, म भित्र गएँ, जाँदाखेरि त्यहाँका हिन्दूवादीहरूबाट मैले धेरै आश्वासन पाएँ, तपाईँ नजानुहोस् त्यहाँ, तपाईँ नजानुहोस् त्यहाँ, तपाईँ नजानुहोस्। तथापि मलाई मानेन, म जान्छु, एकचोटि जाँदा के हुन्छ त्यहाँ, जाउँ न त। जो प्रेरणा भइरहेको भित्र बाहिर चर्च भइरहेको, म त्यहाँ गएँ। जाँदा जाँदै जाँदा जाँदै एक किसिमको बेहोस पनि मलाई थाहा छैन, थाहा नहुँदा नहुँदै नहुँदा नहुँदै म अचानक भाव विभोर भएँ, रुन थालेँ। म जस्तो ढुङ्गो जसले बमले मान्छे उडाउने कठोर ढुङ्गोको आँखाबाट आँसु आउन थाल्यो। अहिले पनि म भाव विभोर छु। हिजो मैले गरेका कुराहरूले आज मलाई आफैले सुसाइड गर्नु पनि गरौँ कि जस्तो पनि मलाई फिलिङ भयो बिचमा। जब म बाहिर गएर तुरन्तै जेलबाट बाहिर निस्किने प्रेरणा मिल्यो, उहाँले भन्नुभयो तपाईँलाई प्रार्थना हुँदैछ, तपाईँको लागि हामीले प्रार्थना गर्दैछौँ। के प्रार्थना गर्दै हुनुहुन्छ? मरोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ? सिकियोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ? कि हामी पनि बदला लिउँ भनेर प्रार्थना गर्दै हुनुहुन्छ? इसाईहरूले कस्तो प्रार्थना गर्छन्? त्यस्तो होइन। तपाईँलाई परमेश्वरले सद्बुद्धि दिनुहोस्, तपाईँ सत्मार्गमा हिँड्नुहोस्, मानव मात्र अहिले कोलाहलमा छ, त्यसको सद्बुद्धिको लागि तपाईँ हिँड्नुहोस्। त्यस्तो हामी प्रार्थना गरिरहेका छौँ। जेलबाट छुट्नुहोस्, जस्तो सुकै जस्तो ठाउँमा बस्नुहोस्, इसाई बन्नुहोस् नबन्नुहोस्, तपाईँलाई हामी कर गर्दैनौँ, तर तपाईँ मानव मात्रको सेवाको लागि गर्नुहोस्, सेवा काम गर्नुहोस्, तर मान्छे मारेर तनाव गरेर नगर्नुहोस्, ठुला मान्छे बच्चा बच्ची नबनाउनुहोस्, विधवा नबनाउनुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि वास्तवमा मलाई त्यो कुराहरू त बाहिर मलाई पनि थाहा थियो माओवादीको द्वन्द्वबाट, तर त्यहाँबाट मलाई थाहा भयो परमेश्वरको अनुग्रह हो, यो सत्य कुरो हो। त्यस पछाडि म इसाई भएँ। 15 दिन पछाडि भावविभोर।